मलाई त्यस्तै लाग्छ क्या। हेर्नु जानु ल।
फालिदिने होइन, होइन, त्यस्तो गर्नुहुन्छ भने हाम्रो सरले भन्नुहुन्छ नलानुहोस्। होइन, तपाईँले प्रतिबद्धता के गर्नुहोस्, यदि आज बिरुवा लगेर कति वर्षमा फल्ने हो, यति वर्षमा म फलाउँछु भनेर सरहरूलाई।
अब यसलाई चाहिँ यो अहिले पोलिपटमा छ। यो पोलिपटको बिरुवा धेरै मान्छेहरूले मैला लाग्छ, यो प्लास्टिक नै फाल्नुहुन्न। यसलाई सर्लक्क पानी हाल्नुहोस् र एकछिन भिज्न दिनुहोस् र बिस्तारै धकेल्नुहोस्। यो ट्याक्कै यो चाहिँ प्लास्टिक आउँछ अनि बिरुवा सर्लक्क रोप्नुहोस्। र यो रोप्दाखेरि धेरै यो जति माटो छ त्यति मात्रैमा रोप्नुहोस्, त्यहाँभन्दा माथि नपुर्नुहोस्। र यो रोपिसकेपछि सानो एउटा छेस्को गाडेर यसलाई चाहिँ सानो यो दुई ठाउँमा बाँधिदिनुहोस्। यो किन बाँध्यो भन्दा यो बढी हावा आउँछ र जरा हल्लिन्छ र जरा हल्लियो भने जरा सुक्खा हुन्छ र बिरुवाले खाद्य तत्त्व लिन सक्दैन र बिरुवा मर्छ। फाल्ने होइन।
यो सुन्तलाहरू बाँडिएको छ। अब सपना भिलेजले ल्याउनु भएको छ हाम्रो। अब यो रोपेर होइन, लगेर रोपेर राम्रोसँग उब्जनी गर्नु होला भन्न चाहन्छु, किनभने
तपाईँहरूले हेलचेक्राइ नगरिकन उत्पादन गर्नुहोला। यसबाट आएको उत्पादनले तपाईँहरूको जीविकोपार्जनमा सुधार गर्ने भन्ने आशा लिएका छौँ। साथसाथै 3 वर्षसम्म हामीहरू यही क्षेत्रमा रहनेछौँ।
अनि चाहिँ यो लगाएपछि जस्तो अब वरिपरि छेउतिर चाहिँ दुईटा।
100 बोट कागती बोक्नु तपाईँ एक्लै आउनुभएको? बोक्नु ल्याउनु होइन रे। कहाँनिर घर कहाँनिर हो त?
तपाईँ चाहिँ गइहाल्नु, त्यो बाबुलाई यहाँ उठाउनु अनि।
भन्दैन।
मेरो घर सैरेली।
नाम के हो तपाईँको?
विद्यामाया।
विद्यामाया के हो?
विद्यामाया चेपाङ।
चेपाङ। अहिले के पाउनुभयो तपाईँले?
सुन्तला।
सुन्तला?
हजुर।
के गर्ने हो सुन्तला?
रोप्ने।
रोप्नुहुन्छ? पहिला रोप्नु भएको छ कि भएको छैन?
पहिला रोपेको
छैन, पहिलोपटक रोप्दै हुनुहुन्छ?
पहिला रोपेको छैन, यो पहिल्यै रोप्ने हो।
पहिलोपटक रोप्दै हुनुहुन्छ।
तपाईँ नि हो नर्माएको?
नर्माएको होइन होला।
होइन है? यो त अब तपाईँको अझै डोको अर्को पनि चाहिन्छ। ल, 100 बोट गनेर निकाल्दै गर्नु।
चन्द्रबहादुर चेपाङ हो।
के पाउनुभयो तपाईँले अहिले?
कागती।
कागती।